नमस्कार, म महेश भण्डारी। युवाको सोचका कुरा, युवाको भविष्यका कुरा, युवाको जोस, उनीहरूको सङ्घर्ष र वर्तमान सामाजिक परिवेशमा उनीहरूकै धारणा।
In that हजुर।
कानुन चाहिँ साधन हो, न्याय चाहिँ साध्य हो।
हजुर।
संसद पुनर्स्थापना हुँदाखेरि कानुन अनुसार वा संविधानले दिएको, प्रदत्त गरेको वा क्रिएट गरेको कुनै स्पेस अनुसार चाहिँ भ्यालिड हुन सक्छ, तर त्यो भइहाल्यो भने त्यसले चाहिँ इन्जस्टिस गर्छ।
हजुर हजुर There's still room. हो, that will bring ultimate injustice to हाम्रो पोलिटिकल रिफर्मेसनदेखि लिएर जुन तरिकाको प्रोटेस्टमा एक्स्ट्रा जुडिसियल किलिङ भयो होइन, जुन लेभलको इनोसेन्ट लाइभ्सहरूलाई चाहिँ मर्डर गरियो, उहाँहरूलाई त जस्टिस त हुँदैन होला होइन।
हाम्रो बिल्कुलै नयाँ सो नयाँ पुस्ता के चाहन्छमा तपाईँलाई स्वागत छ। युवाको आवाज, युवाको चाहना। Enjoy this episode. नमस्ते साङ्केनजी।
नमस्ते।
ल, thanks for your time and thanks for like providing time for us. हामी एक्चुअली पोखराबाट यता आउँदाखेरि यो सोको लागि अलिकति जेनजी मुभमेन्टलाई, फेमिनिजमलाई र इन्डिजिनियस राइट्सको लागि भएका विभिन्न क्याम्पेनहरूलाई बुझेको फिमेल कुनै गेस्ट खोजिराखेका थियौँ अनि तपाईँको नाम पोखराबाट नै बोकेर आएका थियौँ।
हजुर।
मैले तपाईँको नाम शुद्ध भनेको छु, साङ्केन।
हजुर, करेक्ट, एकदमै करेक्ट।
यो चाहिँ के किराँत भाषा हो?
हजुर, राई भाषामा चाहिँ यो सिनोनिमस टु जुन तारा यस्तै हो। अनि thank you so much for having me.
Okay,
भेट तपाईँसँग कुरा गर्न पाएर रमाइलो हुन्छ जस्तो छ आज।
हो, it's our pleasure. भनेपछि तपाईँको नामको अर्थ जुन तारा हो,
हजुर, सिनोनिमस टु, हजुर हजुर।
सिनोनिमस। अनि अहिले त अब तपाईँसँग कुराकानी गर्ने भन्दा भन्दै अब लगभग चुनावी माहौल छ।
हजुर।
सुरुमा चाहिँ कुराकानीको विषय चाहिँ चुनावी माहौललाई नै बनाऊँ। कसरी हेर्दै हुनुहुन्छ अहिलेको इलेक्सनको विभिन्न क्याम्पेन, क्यान्डिडेट्स होइन, अब स्पेसली समानुपातिक जुन संविधानले दिएको प्रदत्त अधिकार छ त्यसका सूचीहरू, ती अनुहारहरू सबै हेर्दाखेरि एज होलमा इलेक्सनलाई कसरी हेरिरहनु भएको छ?
हजुर। मलाई चाहिँ नेपालको जति पनि चुनावहरू भयो अहिलेसम्म, this must be the एकदमै धेरै one of the most sensitive and critical type of चुनाव, इलेक्सन, किनकि अहिले हामी चुनाव गरेर नयाँ सरकार मात्रै ल्याउन खोजिराखेका छैनौँ कि नेपालको शासन व्यवस्थालाई नै पूर्ण रूपमा ट्रान्सफर्म गर्ने खालको सरकार ल्याउन खोजिराखेका छौँ नि त। सो अहिले हाम्रो एक खालको जेनजी मुभमेन्टपछि जुन खालको चाहिँ हामीले एक्सपेक्टेसन राखेको छौँ गभर्नेन्स वाइज अथवा पोलिसी वाइज अथवा socially, structurally, so I think यो चुनावपछि चाहिँ त्यसको एउटा मानचित्र, एउटा म्याप आउट चाहिँ क्रिएट होस्, तयार होस्, बलियो एउटा धरातल बलियो तयार होस् भन्ने तरिकाको चाहिँ एक्सपेक्टेसन छ जस्तो लाग्छ मलाई। इभन मलाई पनि पर्सनली त्यही नै हो। सो त्यो कुरा को तयार हुनलाई चाहिँ चुनावले एकदमै धेरै मुख्य भूमिका खेल्छ। त्यही भएर यो चुनाव एकदम धेरै सेन्सिटिभ छ, एकदमै धेरै इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई। त्यही भएर we have to be like very critical अनि भेरी भिजिल्यान्ट, को मान्छेले कसरी आफ्नो क्याम्पेन रन गरिरहेछदेखि लिएर को मान्छे कहाँबाट आइरहेछ, कहाँ जान खोजिरहेछ चुनावमा उठेर भन्ने कुरामा चाहिँ एकदम केयरफुल हुने टाइपको चुनाव हो भन्छु म चाहिँ। समग्रमा नुवान्सेसहरू त धेरै नै छ अनि I think we should keep talking about them as well.
अब उम्मेदवारहरू, जो जो उम्मेदवारहरू खडा हुनुहुन्छ अहिलेको इलेक्सनमा र दलहरूले समानुपातिक सूचीबाट जुन जुन उम्मेदवारहरूलाई तय गर्नुभएको छ र उहाँहरू भोट माग्दै हुनुहुन्छ, तपाईँको केही छ?
हजुर। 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 अभियसली लट अफ थिङ्स, एकदमै धेरै भन्नु छ त्यसमा चाहिँ। जस्तै अहिले जति पनि नयाँ पार्टीहरू, नयाँ कोअलिसनहरू भयो नयाँ पार्टीगत रूपमा र पुरानो पार्टीहरू पनि हुनुहुन्छ मैदानमा, सबैजना मैदानमा सँगै आउनु भएको छ। तर सबैजनाले नयाँ पार्टीले चाहिँ अल्टरनेटिभको रूपमा आफूले आफूलाई क्लेम गर्दै हुँदाखेरि उहाँहरू साँच्चीकै के को आधारमा अल्टरनेटिभ हो त? जस्ट because तपाईँको पार्टीको आयु भर्खर जन्मेको हो, उमेर भर्खरको हो भन्दैमा तपाईँ अल्टरनेटिभ हो भनेर त भन्न त पक्कै पनि मिल्दैन होला होइन। अनि पुरानो पार्टीहरू एकदम पुरानो हुन् भन्दैमा they are not suitable भन्न पनि मिल्दैन होला। सो मलाई चाहिँ के लाग्छ भने अहिले जो मान्छेले जुन पार्टीबाट चाहिँ उठिराख्नु भएको छ अथवा स्वतन्त्र रूपमा उठिराख्नु भएको छ, सामान्य पार्टीमा उठिराख्नु भएको छ, उहाँहरूले सेन्सिटिभली आफ्नो ब्याकग्राउन्ड अथवा उद्देश्यलाई चाहिँ लिइराख्नु भएको छ कि छैन भन्ने कुरामा चाहिँ I think अलिकति शङ्कास्पद हुने ठाउँ चाहिँ छ। येट फेरि निराशाको, हिजो मैले रिजनले लेखेको देखिरहेको थिएँ, निराशाको खेती पनि गर्नु हुँदैन होइन। अनि there are things कहिलेकाहीँ हामीले देखिरहेको हुँदैन ब्राइट साइड, किनकि dark side are like so powerful कि हामीले ब्राइट साइडलाई चाहिँ देखेकै हुँदैन, नोटिसै गर्न भ्याइरहेको हुँदैन, because we're so much indulged in sadness, chaos and problem that we don't notice solutions is right there भन्ने टाइपले पनि होइन। सो मलाई
नयाँ दलहरूको नाम पढिरहँदाखेरि उनीहरूले हुन्छ नि तपाईँहरूको मनोभावना, किनकि जेनजी मुभमेन्ट, जेनजीको जुन आन्दोलन, त्यसपछि आएको सरकार, उनीहरूको चाहना, उनीहरूको आशा, are they addressing them? जस्तो कि उहाँहरूले सामाजिक सञ्जालमा फलोवर्स र फ्यान्सहरूलाई बढी ध्यान दिएको जस्तो देखिन्छ कि सीमान्तकृत समूहको हो कि होइन, उत्पीडित समूहको हो कि होइन, महिलाबाट कस्तो खालको महिलालाई ल्याउनु पर्ने हो, भेगको हिसाबले कस्तो खालको भेगकोलाई हामीले समेट्नु पर्ने हो भन्ने कुराहरू, यो जुन समानुपातिक सूचीको जुन मूल मर्म छ नि, are they following it or like directly indirectly उनीहरू पनि त्यही पुरानो दलहरूको जस्तै?
हजुर, not at all, they are not following। त्यो त क्लियर नै छ होइन। अस्ति समानुपातिको बन्द सूची जुन तरिकाले तयार भयो, त्यो कुराले नै स्पष्ट रूपमा चाहिँ देखाएको छ कि that they don't care about Gen Z मुभमेन्टको mandate, agenda अथवा त्यसको long term deep rooted cause के थियो, त्यो कुरामा नै they don't care भन्ने कुरा चाहिँ स्पष्ट रूपमा देखिएको छ। अनि त्यसपछि जुन तरिकाको विविधताको विषयलाई चुनावमा अथवा पार्टीको संरचनागत रूपमा पनि जुन तरिकाले चाहिँ समावेश गर्नुपर्ने, त्यो चाहिँ मलाई चाहिँ लाग्दैन they have thought about it or incorporate गरेको छ जस्तो। किनकि स्पष्ट रूपमा देख्न सकिन्छ कि जस्तै बालेनकै इक्जाम्पल लिउँ, उहाँले कुन तरिकाले मेयर हुँदा पनि काम गरिराख्नु भएको थियो भन्ने कुरा थाहा छ हामीलाई होइन। ल्यान्डलेसनेसको इस्युमा कुन तरिकाले एड्रेस गर्नुभयो र त्यसको चपेटामा अहिलेसम्म पनि र पछिसम्म पनि को पर्नेछन् भन्ने कुरा पनि हामीलाई थाहा छ होइन। त्यसै गरी मुकुमलुङ पनि जानुभयो उहाँ, मेरो सङ्खुवासभा हो, म सङ्खुवासभा पनि जानुभयो। तर उहाँ, म चाहिँ के भन्छु भन्दाखेरि कुन बेला चाहिँ राजनीतिक पार्टी र सरकारले चाहिँ गभर्नेन्सले चाहिँ अथवा गभर्मेन्टले चाहिँ डेमोक्रेटिकल्ली चाहिँ फङ्सन गरिरहेछ भन्ने कुरा कति बेला भन्न सकिन्छ भने जब उहाँहरू पूर्ण रूपमा जवाबदेहितामा उत्रिनुहुन्छ, अकाउन्टेबिलिटी देखाउनुहुन्छ, आन्सरेबिलिटी देखाउनुहुन्छ। बट then Balen अथवा उहाँ लगायत अरू पनि धेरैजना कस्तो प्रवृत्तिको राजनेताहरू हुनुहुन्छ भने आफ्नो कन्भिनियन्टको क्वेसन सोध्यो भने आन्सर दिने, एन्टरटेन गर्ने, बट if it's like अलिकति पनि आफूलाई आफ्नो कन्भिनियन्सभन्दा बाहिरको क्वेसन छ भने they get angry, they get offensive, एकदम डिफेन्सिभ मोडमा आउने होइन, अनि कि त क्वेसनै नलिने, एन्टरटेनै नगर्ने। तर लोकतन्त्रमा त तपाईँ राजनेता भएपछि, अगुवा भएपछि अथवा गभर्मेन्टको मान्छे भएपछि त you have to entertain and answer each and every question, whether त्यो क्वेसन तपाईँलाई मन परोस् मन नपरोस्, चाहे त्यो क्वेसन खतरा गहन क्वेसन होस् वा नहोस्, जनताको क्वेसन हो, you have to answer that। त्यो हो नि त लोकतन्त्रको एउटा फन्डामेन्टल स्वरूप त होइन। इन्टरेक्सनल वेमा भनौँ अथवा ठोस रूपमा भनौँ अथवा प्रिन्सिपल्ली पनि भनौँ, बट त्यो त देखिँदैन। अनि त्यसपछि महिलाको कुरा गरौँ अथवा यो डेमोग्राफिक तरिकाले भनौँ अथवा जियोग्राफिक तरिकाले भनौँ, हिजो पनि एउटा कार्यक्रममा थिएँ म, त्यहाँ के भन्दै हुनुहुन्थ्यो भने महिलाको किन सहभागिता छैन? What I said is तपाईँले महिलालाई कुर्सी दिएको छु त आउन, म तिमीलाई एउटा सिट दिन्छु भनेर मात्र हुँदैन कि यो स्ट्रक्चरल प्रब्लम हो। स्ट्रक्चरल प्रब्लममा तपाईँले स्ट्रक्चर धरातलबाट एकदम ग्रासरुट लेभलबाट जबसम्म वातावरणमा काम गर्नुहुन्न, तपाईँको त्यो परिवेशमा काम गर्नुहुन्न, पोलिटिकल परिवेशमा, तबसम्म महिलालाई तपाईँले सहज रूपमा आएको देख्न सक्नुहुन्न। किनकि महिला they always come with intersectionality, right? अनि तपाईँले जबसम्म महिलाको त्यो ब्यागेज अफ इन्टरसेक्सनालिटीमा काम गर्नुहुन्न तबसम्म they are not going to be there as much as they should be होइन, in comparison to men। So त्यही भएर वुमन आएन भनेर चिन्ता गर्नुभन्दा अगाडि किन आएन भनेर चाहिँ पहिला काम गर्नुहोस् भन्छु। सो इन this way जेनजीको mandate, नेपालको ट्रु इस्युज, पोलिटिकल इस्युजहरू चाहिँ अहिलेको नेताहरूले, चाहे त्यो नयाँ चाहे पुरानो, उहाँहरूले खासै खासै के एकदम बेयर मिनिमम लेभलमा पनि टच गर्नु भएको छैन। Some of them have like addressed एउटा कन्भर्सेसनतिर होइन, भाषणमा, तर कार्यविधिगत रूपमा चाहिँ मैले कसरी पनि इन्कर्पोरेट गरेको अहिलेसम्म देखेको छैन। But I am hopeful that because हामीले क्वेसन, म लगायत धेरै साथीहरूले क्वेसन उठाइराख्नु भएको छ, डायलगमा पनि बसिराख्नु भएको छ, पोलिटिसियन्स, पोलिटिकल पार्टिज अनि all other political stakeholders। So I think बिस्तारै बिस्तारै सुधार हुन्छ, किनकि यो सोसल स्ट्रक्चरल चेन्ज भनेको डजन्ट टेक हुन्छ नि प्लेस ओभरनाइट नै होइन। होपफुल चाहिँ हुनुपर्छ, yet we should keep questioning and critical चाहिँ भइराख्नुपर्छ जस्तो लाग्छ मलाई।
अनि आफ्नो क्षेत्रमा र विभिन्न क्षेत्रमा उठेका उम्मेदवारहरू तिनीहरूको अनुहार देखिसकेपछि म पो उठ्नुपर्ने रहेछ, म पो लाग्नुपर्ने रहेछ भन्ने महसुस भएन?
हजुर।
मलाई एक्चुली टु बी अनेस्ट एकदमै म कहिले पनि पोलिटिक्समा जान्छु नसोचेको मान्छे। म आफ्नै लयरिङ गर्छु, आफ्नै क्षेत्रमा बस्छु। I was very passionate about मेरो आफ्नै ब्याकग्राउन्ड पनि। तर अस्ति मुभमेन्टमा काम गर्दै जाँदाखेरि चाहिँ त्यही हजुरले भन्नुभयो जस्तै जस्तो जस्तो मान्छेहरू ब्युरोक्राट्सदेखि लिएर पोलिटिसियनहरूदेखि लिएर गभर्नेन्सभित्र जस्तो जस्तो मान्छेहरू भेटियो, उहाँहरूको व्यवहार देखियो, भोगियो। आफ्टर that ममा त्यो urgency to join active politics चाहिँ जन्मेको हो कि दाइ। अन्त त्यसपछि after that I have decided म जोइन गर्छु। कुनै स्पेसिफिक पर्सनलाई टार्गेट गर्न खोजेको होइन, बट then जुन तरिकाले काम गरिन्छ पोलिटिकल्ली त्यो तरिका हेर्दा पनि I want to be there and I want to show them democratic politics कस्तो हुन्छ, पोलिटिसियन कस्तो हुनुपर्छ, आन्सरेबल, अकाउन्टेबल एन्ड जिम्मेवार पोलिटिसियन कस्तो हुनुपर्छ भन्ने कुरा देखाउनलाई मात्रै भए पनि जान्छु भन्ने टाइपले मलाई भएको चाहिँ हो। But in between so many things happen कि मैले जान पाइनँ। दो I got offer टिकट्सहरू अथवा सिट्सहरू from several political parties, specially from नयाँ पोलिटिकल पार्टीहरू। तर पनि दुःखको कुरा फर सम गुड रिजन्स म गइनँ। बट then 84मा जान्छु जस्तो लाग्छ मलाई दाइ, जहाँसम्म मेरो अहिलेसम्मको चाहिँ त्यो प्रतिबद्धता छ आफैसँग जान्छु भनेर। सो हुन्छ, ल र पोलिटिकल सेम नेचरमा आइराख्नु भएको छ, आफूले आफूले नयाँपन ल्याउने मान्छे, एजेन्सी नयाँपनको एजेन्ट हुँ भनेर क्लेम गरिराख्नु हुनेले पनि स्टेटस कोमै रमाएर बस्नु भएको छ कि फन्डामेन्टल कुरालाई पनि एड्रेस नगर्ने, आफ्नो बुझाइलाई पनि अपग्रेड नगर्ने त्यस्तो लिडरहरू देख्दाखेरि चाहिँ I feel so afraid for the future of हाम्रो कन्ट्रीको, सोसाइटीको, यङ जेनेरेसनको होइन। सो हुन्छ दाइ त्यो sometime, but there are also few good people and I am hopeful about them. So yeah, it's like mix kind of thing.
हुन्छ, हामी अब तपाईँ एउटा सरकारसँग भएको जेनजी मुभमेन्ट पछि जुन सम्झौता पत्र भयो, त्यो एग्रिमेन्ट मेकिङमा तपाईँ एक्टिभली लाग्नुभएको छ, यो विषयमा केही कुराहरू म अनफोल्ड गर्छु।
हजुर हुन्छ,
हामी कतै यही पौवाको नजिकै पेटीमा बसेर कुराकानी गरौँ है।
स्योर स्योर,
ल साङ्केलजी, यो हामी पौवाको नजिक आइपुग्यौँ, मजाले हिँडियो पनि, बसौँ अब एकछिन अनि केही कुराकानीहरू गरौँला है।
हजुर हुन्छ, स्योर।
त्यही त अघि मैले सरकारसँग तपाईँहरूले गरेको सम्झौता अनि त्यसका उतार चढावहरू होइन, तपाईँहरूले राम्रै मेहनत गरेको हामीले मिडियामा कन्टेन्टहरू, न्युजहरू पढ्दा पनि थाहा पायौँ, फिल गऱ्यौँ। किनकि जेनजी मुभमेन्टमा यो संविधान नै फाल्ने र अलिकति यथास्थितिलाई रुचाउने वा उस्तै पऱ्यो भने पश्चगमनतिर पनि जान सकिने खालको प्रयास र प्रस्तुतिहरू त्यही मुभमेन्टको नाममा, मुभमेन्टको आडमा पनि भइरहेको थियो। त्यसलाई कसरी ट्र्याकमा ल्याउनु भयो र सम्झौतासम्म को यात्रा कस्तो रह्यो र सम्झौतामा तपाईँहरूलाई खुसी लाग्ने कुरा के गर्नुभयो, के कुरामा अझै पनि दुःख लागेको छ, सगौलमा बताइदिनुहोस् न।
ठ्याक्कै मङ्सिर 24 गते साइन भयो म्यान्डेट। त्यतिन्जेलसम्म 3 महिनाभन्दा अलिकति धेरै नै भइसकेको थियो होला हामीले म्यान्डेटमा मात्रै काम गरेको। Throughout the whole journey चाहिँ हाम्रो एउटा स्पेसिफिक ग्रुप थियो जसले चाहिँ लिटरली कम्पाइलेसनदेखि लिएर रिसर्च, डकुमेन्टेसन अनि नेगोसिएसनमा काम गरिरहेको थियो। अरू साथीहरूले साइड बाई साइड लजिस्टिकदेखि लिएर कम्सको कुराहरूमा हेल्प गरिराख्नु भएको थियो। So throughout all those journey, त्यो जर्नीमा चाहिँ के चाहिँ प्राउड फिल हुन्छ भने हाम्रो मेन उद्देश्य भनेकै आन्दोलनलाई लेजिटिमाइज गर्नु थियो। ओभरअलमा सबैभन्दा बेसिक भनेको त्यो हो। त्योभित्र के के पर्छ भन्ने कुरा अरू भयो, बुँदागत रूपमा छन् होइन। सो आन्दोलनलाई लेजिटिमाइज गरेन भने मान्छेले आधार भेटाउँदैन कि भोलि गएर कुन तरिकाले न्याय माग्ने भनेर। पोलिटिकल्ली, अफकोर्स लिगल्ली त अब यसलाई अलिकति इन्फोर्स गर्न च्यालेन्जिङ नै छ, बट then politically पनि एउटा आधार बनाइदिउँ न त आन्दोलनको लागि, सबैको लागि, हाम्रो लागि, मेरो लागि, आफन्तको लागि, साथीहरूको लागि, सम्पूर्ण देशको लागि नै। किनकि यो आन्दोलन त एकजना इनिसिएट गरेको होला एउटा जेनेरेसनले, बट it is आन्दोलन सबैजनाको आन्दोलन हो नि त होइन। देशकै आन्दोलन, देश परिवर्तन गर्ने, शासन व्यवस्था परिवर्तन गर्ने भनेपछि सबैको आन्दोलन भयो। So from that point of view हामीलाई लागेको कन्भर्सेसनबाटै सुरु भएको, इनिसिएसनबाट नै, एउटा नर्मल इनिसिएसनबाट त्यतिखेर नै एकदम धेरै प्रब्लमेटिक इस्युज पनि राख्ने भाषादेखि लिएर म्यान्डेटमा जुन तरिकाले लेखेको थियो त्यो भाषादेखि लिएर प्रायोरिटाइजेसन अफ टपिक्सहरूदेखि लिएर त्यो प्रब्लमेटिक थियो। त्यसलाई हामीले I think more than 13 and कतिचोटि हामीले अमेन्ड गरेको होला कि त। We had to change lot of words, सेन्टेन्सेसदेखि लिएर कुन टपिकलाई प्रायोरिटाइज गर्नेदेखि लिएर को कसको चाहिँ अहिले ओपिनियनहरू लिनेदेखि लिएर को कोसँग नेगोसिएसनमा बस्ने, डायलगमा बस्ने भन्ने कुरादेखि लिएर लर एन्ड लर लर, यस्तो मलाई अब गन्ती पनि छैन, यति धेरै चरणहरू थियो। सुरु सुरुमा त हामीले के पनि गऱ्यौँ भन्दाखेरि due to risk, security threat and all थियो नि त्यतिखेर होइन, हजुर याद छ होला, जेनजीहरूलाई भेट्यो कि अलिकति नराम्रो गर्ने नेताहरूलाई, स्पेसली पुरानो नेताहरूलाई होइन, पुरानो दलको नेताहरूलाई थ्रेट थियो। सो हामीले चाहिँ अब डेमोक्रेटिक हुने भन्दै गर्दाखेरि पुरानो नेताहरूले पनि केही कमिटमेन्ट देखाउँ न त भनेर इभन पुरानो नेताहरूसँग पनि डायलगमा बस्ने कार्यक्रम समेत गरेको थियौँ, जुन हामीले मिडियामा राखेनौँ तत्काल। So such kind of things, जति सकेसम्म लोकतान्त्रिक बृहत छलफलबाट चाहिँ सबै कुराहरू आओस् भनेर अनि जेनजीको सबै ग्रुप, सब ग्रुप, सबै माथि बसेर काम गर्ने ग्रुपदेखि लिएर सबै ग्रुपलाई इन्क्लुड गर्ने कोसिस गऱ्यौँ, उहाँहरूको इन्डोर्समेन्टहरू लिने कोसिस गऱ्यौँ। सो जुन तरिकाले म्यान्डेटमा काम गऱ्यौँ हामीले, त्यो कुरामा चाहिँ I'm happy and proud नै भन्छु। अब त्यस्तो ग्लोरिफाई नै गर्नुपर्ने त होइन, बट then यो पछि गएर हाम्रो राजनीतिक इतिहासमा गनिने कुरा हो, गनिनुपर्छ जस्तो लाग्छ मलाई यस्तो कुरा चाहिँ, जुन तरिकाले हामीले यो म्यान्डेट लेख्यौँ। किनकि पहिला पनि पिसिएदेखि लिएर टिआरसीको कुराहरू अथवा जति पनि सम्झौताहरू हुन्थ्यो क्लोज डोरमा हुन्थ्यो होइन। अहिलेसम्म हाम्रो राजनीतिक इतिहास हेर्नुहोस्, दलहरू, शीर्ष नेताहरू बसेर होइन, अनि पावरफुल दलहरू बसेर they would do everything, policy राइटिङदेखि लिएर अग्रिमेन्टको दफा दफादेखि लिएर they would do within a close door। तर हामीले त्यो एक खालको सङ्क्रमणकालीन अवस्था जस्तो हुँदाहुँदै पनि we try to make it सकेसम्म एक्सट्रिम लेभलमा, एक्सटेन्सिभ लेभलमा चाहिँ यसलाई इन्क्लुजिभ बनाउने कोसिस गऱ्यौँ। For that reason I am happy and proud of all the people that जोसँग मैले काम गरेँ। अनि
पुराना दलका नेताहरूसँग भेट्दाको अनुभव कस्तो रह्यो? तपाईँहरूले एमालेको कोही नेतालाई भेट्नुभयो?
एमालेको एक्ज्याक्टली को आउनु भएको थियो मैले बिर्सेँ।
तर भेट्नुभयो।
मेन नेता चाहिँ आउनु भएन पक्कै पनि होइन, कोही अलिकति सेकेन्ड टायर कहाँको नेता आउनु भएको थियो। They were cooperative enough अनि राम्रोसँगै सुन्नु भएको थियो। त्यतिखेर त जेनजीले जे भने पनि सुन्ने खालको पनि थियो अवस्था।
माहौल त थियो।
हजुर, त्यसको इम्प्याक्ट पनि होला होइन। अनि राम्रोसँग सुन्नुभयो, बस्नुभयो, ट्रान्सफर्मेसन हुनुपर्छ भन्ने कुरालाई नि उहाँले स्वीकार्नुभयो। काङ्ग्रेसबाट गगन थापा नै आउनु भएको थियो होइन, उहाँले पनि कमिटमेन्ट देखाउनु भएको थियो होइन, शाब्दिक रूपमै भए पनि। Will transform, पुस्ता हस्तान्तरणदेखि लिएर संरचनालाई पुनः ट्रान्सफर्म गरेर चाहिँ सकेसम्म लोकतान्त्रिक बनाउँछौँ भन्ने कुरामा चाहिँ उहाँले हामीलाई वचन नै दिनुभएको थियो होइन, प्रतिबद्धता जनाएर।
अफिसियल्ली त फेरि त्यो सम्झौताको त एमालेको आधिकारिक धारणा त they are against it नि होइन, यो गलत भयो भन्ने।
यहाँ हजुर, उहाँले त रिटै हाल्नु भएको थियो नि होइन, अब के भन्छ पार्लियामेन्ट विघटनको विरुद्धमा होइन। अनि सो पछि काङ्ग्रेसको पनि गएको थियो। So lot of controversies happen दाइ होइन। अनि अर्को कुरा हजुरको कमिङ ब्याक टु the अघिको क्वेसनमा के के कुरामा त्यहाँ हामीले चाहिँ संविधानमै भएको कुरालाई चाहिँ साइड गरेको छौँ, मोस्ट अफ it चाहिँ संविधानसँग नबाज्ने तरिकाले। तर we have try to redefine संविधानमा जुन कुराहरू लेखेको छ, फन्डामेन्टल राइटदेखि लिएर यो डिरेक्टिभ प्रिन्सिपलको कुरादेखि लिएर डेमोक्रेसीको कुरादेखि लिएर यसलाई चाहिँ अझै ब्रोडर फर्ममा चाहिँ रिडिफाइन गर्ने कोसिस गरेका छौँ। जस्तै इन्क्लुजनको कुरादेखि लिएर अनि टिजेको कुरा चाहिँ 2 दिनको आन्दोलनमा, 2 दिनको किलिङमा टिजे आउँदैन भन्ने खालको कुरा आएको थियो कि हामीलाई सरकारको पक्षबाट र अरू धेरैबाट पनि। बट वेयर डिटर्मिन यो टिजेको कुरा, ट्रान्जिसन जस्टिसको कुरा अथवा ल सिधै यो कुरालाई इन्कर्पोरेट नगरे पनि बेसिस प्रिन्सिपलले चाहिँ यसमा बेस्ड भएर काम हुनुपर्छ है भन्ने तरिकाले we have try to redefine यो कुराहरू। अनि यो पर्फेक्ट चाहिँ छ भन्दिनँ म म्यान्डेट होइन, एकदमै धेरै हामीले लिगल्ली एक्सपर्टको रूपमा भन्दा पनि हामीले, म लिगल ब्याकग्राउन्डबाट आउँछु, त्यहाँ काम गर्नुहुने अरू साथीहरू पोलिटिकल अरू अरू ब्याकग्राउन्डबाट आउनुहुन्छ, कोही अरू पनि लयरहरू पनि हुनुहुन्छ होइन। So we have tried not to make it लयरको case अथवा लयरको फाइल, because यो लिगल कुरा मात्रै होइन, लिगल सेकेन्ड्री लेभलमा होला, but first it's social and political. So social political एउटा ड्राफ्ट हो, म्यान्डेट हो, चार्टर हो, that's why त्यो नेचरमा चाहिँ काम गर्ने कोसिस गरेका छौँ। We have not try to be expert आफै भनेर होइन, we have always try to look up to जो अलिकति भरोसा गर्न लाग्ने सकिने एल्डरहरू, एक्सपर्ट्सहरू होइन। अनि हामी अब नयाँ जेनेरेसन आन्दोलन गऱ्यौँ, हामीले भनेको शाब्दिक लिटरली हुनुपर्छ भन्ने टाइपले हामीले काम गरेनौँ होइन। सो
तपाईँ ल पनि पढ्नुभएको, एउटा लको एउटा स्टुडेन्ट हो होइन, शोधकर्ता पनि हो।
हजुर,
अब यो नेपालको कानुनले वा संविधानले कुनै त्यस्तो स्पेस छ त्यसमा कि जसले अझै पनि संसद पुनर्स्थापना हुन सक्छ भन्ने भयलाई बजारमा पुराना दलहरूले बाँडिराखेका छन्?
संविधानले त दिन्छ स्पेस होइन, त्यही भएर त्यसमै टेकेर they have done. But then अहिले के भन्छ, एउटा ऱ्यासनलिटी अथवा पोलिटिकल, मलाई चाहिँ के लाग्छ भने अझै साधारण रूपमा भन्नुपर्दाखेरि कुनै पनि कानुनले तपाईँलाई ट्रु जस्टिस डेलिभर गर्दैन भने त्यो कानुनको एक्सपायरी आइसक्यो भनेर भन्छु म चाहिँ होइन।
फेरि दोहोऱ्याउनुहोस् त यो कुरालाई।
कुनै पनि कानुनले होइन दाइ, अब एक्ज्याक्ट जस्टिस डेलिभरी गर्दैन भने त्यो कानुनको एक्सपायरी डेट चाहिँ आइसक्यो कि दाइ।
ओके, न्याय इम्पोर्टेन्ट हो।
हजुर, न्याय इम्पोर्टेन्ट हो। ल भनेको टुल मात्रै हो नि त, त्यो त साधन हो, साध्य होइन नि त। साध्य जब जुन साधनको मार्फतबाट प्राप्त हुँदैन, तपाईँले त्यो साधनलाई परिवर्तन गर्नु पर्यो, त्यसको एक्सपायरी इन that.
ल कानुन चाहिँ साधन हो, न्याय चाहिँ साध्य हो।
हजुर हजुर
संसद पुनर्स्थापना हुँदाखेरि कानुन अनुसार वा संविधानले दिएको, प्रदत्त गरेको वा क्रिएट गरेको कुनै स्पेस अनुसार चाहिँ भ्यालिड हुन सक्छ, तर त्यो भइहाल्यो भने त्यसले चाहिँ इन्जस्टिस गर्छ।
हजुर हजुर, there's still room. हो, that will bring ultimate injustice to हाम्रो पोलिटिकल रिफर्मेसनदेखि लिएर जुन तरिकाको प्रोटेस्टमा एक्स्ट्रा जुडिसियल किलिङ भयो होइन, जुन लेभलको इनोसेन्ट लाइफ्सहरूलाई चाहिँ मर्डर गरियो, उहाँहरूलाई त जस्टिस त हुँदैन होला होइन। अनि अर्को कुरा, पार्लियामेन्ट रिइन्स्टेट गर्ने भन्ने कुरा जुन छ, लिगली नै मान्छेहरू टेकेर रिट हालिराख्नु भएको छ, तर त्यो इन्टेन्सन के हो त? तपाईँको लेजिटिमेट इन्टेन्सन छ त बिहाइन्ड that writ? छैन नि त। They are trying to reinstate parliament for their own sake, very selfish political reasons and all. So त्यही कारणले पनि यो तरिकाको कानुनी आधारहरू चाहिँ लेजिटिमेट जस्टिसको एस्पेक्टबाट चाहिँ हुन्छ मलाई लाग्दैन। That's why I से छ, संविधानले स्थान दिएको छ, यट कहिलेकाहीँ त्यो अघि भने जस्तै यो law shouldn't be taken as a end of justice, त्यो कुरा चाहिँ बुझ्नु पर्यो सबैले।
तपाईँलाई कहिलेकाहीँ सपनामा जेन्जीको शहीदहरू आउँछ, लहर्छ, कुरा गर्छ?
यो ड्रामेटिक हुन्छ होला होइन त, बिचमा काम गर्दा गर्दै I was so tired, किनकि हामी बिहान पसेर बेलुकाको 9-10 बजी मात्रै घर फर्किन्थ्यो कि, कहिले 11 बज्थ्यो चिसोले। अनि मेरो चाहिँ अलिकति मास्क लगाएन भने I get sick के, because of काठमाडौँको धुलो, अनि त्यही भएर मास्क लगाइराख्नु, doctor has even suggested नि। सो 2-3 दिन हतार हतार मास्क किन्न भ्याउँदैन थियो कहिले केही। अनि 5 दिन कति भएको थियो, after that I get so sick. तर म्यान्डेटमा एक्सप्लिसिटली काम गरिरहेको मान्छे भएर अनि म नआउँदाखेरि, अब म नआउँदाखेरि पुरै बर्बाद हुने त होइन, कस्तो त्यो when you take responsibility you feel concern रहेछ कि, specially when you have put त्यो आफ्नो एफर्ट्स हालिसकेको छ भने पनि कन्सर्न हुँदो रहेछ। I got sick for 5 days continuously. अनि त्यो सपना म बेडदेखि नै उठ्न नसक्ने भएको थिएँ। I try to wake up, खुट्टा टेक्नै नसक्ने रहेछु। रिजनले कल गरेर साङ्किन आउन सक्छ भने प्लिज आउन भनेको थियो होइन, किनकि काम यस्तो भइरहेछ। I try to wake up but I couldn't. अनि त्यतिखेर के भयो भन्दाखेरि हजुरले भन्नुभएछ त्यो तपाईँलाई टाउकोबाट गिदी निस्केको त्यो सांसद भवनको अगाडि थाहा छ नि, I saw that in my dream, maybe I was half awake or, अनि I would be bargaining, negotiating सपनामा पनि विथ, किनकि त्यतिखेर त्यो चाहिँ कुन टाइम थियो भने ब्युरोक्राट्सहरूसँग नेगोसिएसन चलिरहेको थियो, अनि उहाँसँग चाहिँ it was not good term सुरुमा। They had very offensive things to tell us about यो किन हुँदैन तिमीहरूलाई टिजेको कुरादेखि लिएर पुलिस हातमा गन भएको पुलिसले नहाने, what do you guys expect and all such kind of things we are told, which is traumatic as well. अनि एकदमै अग्रेसिभ पनि थियो। सो आफ्नो म्यान्डेटलाई, आन्दोलनलाई डिफेन्ड गर्दो रहेछ कि निन्द्रामा पनि। I was shouting literally होइन, यो हुनैपर्छ एक्स्ट्राजुडिसियल किलिङ भन्दा। अनि भाइ आइपुग्यो, के भयो भन्दै, अनि ओहो it's just a dream भएको थियो। सो it has happen. अनि अहिले पनि त्यो फोटोहरू हेर्दाखेरि भिडियोहरू एकदमै ट्रिगर हुन्छ होइन। अनि so I try not to look at the pictures, काहीँ न्युजहरू देख्यो भने त्यो पिक्चर स्केपहरू चाहिँ गरिन्छ होइन। Things still haunts दाइ, traumas are still there, it's gonna be for long long time, not just मलाई मात्रै होइन, फर एभ्री वान जसले विटनेस गर्नुभयो, जो जो सँगै हुनुहुन्थ्यो, आन्दोलन हुनुहुन्थ्यो, जसले अलिकति पनि रेजोनेट गर्नुहुन्छ, everybody is gonna have long term of यो ट्रमा भन्छु म चाहिँ।
अहिलेको चुनावको विषयमा अघि मैले केही सोधनी पुछनी गरेका थिएँ, तपाईँले भन्दै हुनुहुन्थ्यो र मैले फेरि जोडौँला र सोधौँला भनेको हामी थोरै अर्को टपिकमा गइरहेका थियौँ, गएका थियौँ, त्यही टपिकले हामीलाई एउटा लयमा लगिरहेको थियो। अहिले चुनावमा एउटै निर्वाचन क्षेत्रबाट दुई राम्रा महिला उम्मेदवारहरू, एकजना मेयर भएर अत्यन्त राम्रो डेलिभरी दिन सक्नुभएको हैन, कम्युनिस्ट पार्टी, कम्युनिस्ट सिद्धान्त, कम्युनिस्ट पार्टी त्यो फिलोसफीमा भएको महिला र अर्को आम नयाँ पुस्ताले रुचाएको दलको उम्मेदवार, दुईजना सोभिताजी र रेणुजी एउटै निर्वाचन क्षेत्रमा उठ्दै हुनुहुन्छ।
हो।
अब यो यहाँ भइरहेको छ कि जस्तो कि संविधानले त महिलालाई अधिकार देऊ, महिलालाई अगाडि बढाऊ भन्छ हैन, मार्जिनलाइज्ड कम्युनिटी हैन, जसले जे चिज पाएको छैन त्यो चिज पाउनको लागि अगाडि सार, प्रत्यक्षमा मिल्दैन भने समानुपातिकमा भएर पनि त्यसको फुलफिलमेन्ट मिलाउनुपर्छ, त्यसको लय मिलाउनुपर्छ, त्यसलाई एउटा सबैको साझा फुलबारी बनाउनुपर्छ भन्ने त संविधानको भाका र भाषा हो, उद्देश्य हो, मूल मर्म हो।
हजुर, हो। हो।
तर यहाँ दुईटा राम्रा महिला उम्मेदवारहरू एकसाथ लडिरहेका छन् र मान्छेहरू दुईजनाको फोटो राखेर भ्युज, न्युज र फलोवर्सहरू कमाइरहेका छन्।
त्यो त हो एकदमै। अर्को के पनि भाष्य छ भने त है, के अरे वुमन र वुमनलाई दुईजनालाई एकअर्काको अगेन्स्टमा राखिदियो, भिडाइदियो, जबकि उहाँलाई फाल्टो फाल्टोमा राखेको भए both of them have possibility to win this election भन्ने पनि छ होइन। अनि मेरो चाहिँ यसमा राय के छ भन्नुपर्दाखेरि चाहिँ सोभिता गौतमको एउटा भिडियो पनि भाइरल भएको देखिरहेको थियो होइन, which is very problematic. अनि अर्को कुरा चाहिँ मलाई उहाँहरू as a woman I am very proud of both of them as a woman भनेको है होइन, but as a politician and responsible people in power, जसले चाहिँ एकदम धेरै क्षमता राख्नुहुन्छ कि अबको सरकारमा अथवा पहिलाको सरकारमा चाहिँ प्रभाव राख्ने अथवा पार्ने होइन, त्यो अथोरिटी अथवा त्यो लेभलको पिपलको एस्पेक्टबाट चाहिँ उहाँलाई मेरो क्वेसन छ कि I have, किनकि उहाँ प्रचण्डको छोरी पनि हुनुहुन्छ, जो देशमा एकदम धेरै परिवर्तन ल्याएको मान्छे पनि हो, yet who has literally captured the whole power and use it for himself पनि हो नि त होइन। So she did work very well आफ्नो ठाउँमा as a mayor, which is commendable. एकदम रेयर पनि हो नेपाल जस्तो ठाउँमा, त्यसको लागि एकदम धेरै एप्रिसिएसन छ, गर्नु पनि पर्छ। तर I don't think she challenge माओवादीभित्रको आफ्नो पार्टीभित्रको स्ट्रक्चरलाई, त्यो पावर हाइरार्कीलाई। She didn't challenge it as a member of that party or as a Nepali citizen लाग्छ मलाई। अनि अर्को कुरा सोभिताजीको, किनकि जनतालाई कसरी चुज गर्नु पनि भइरह होला नि त होइन। So I like to tell them the perspective that they hold as a politician. सोभिताजीले she is also very well educated young woman, एकदमै स्ट्रङ स्पिरिट, पोलिटिकल स्पिरिट भएको मान्छे हो। अनि I'm really happy to see them in parliament or in government governance, and that's very much needed पनि हो हाम्रो पोलिटिकल स्ट्रक्चरलाई ट्रान्सफर्मेसनको कुरा गर्ने भने। सो उहाँलाई चाहिँ दुईवटा एस्पेक्टबाट हेर्नुपर्छ जस्तो लाग्छ if you voting. अनि उहाँले अहिले there are lot of issues के दाइ होइन, यति धेरै इस्युजहरू छ, सेन्सिटिभ इस्युजहरू छ, मुद्दाहरू छ हाम्रो समाजमा। तपाईँले निहालेर मात्रै हेर्नुभयो भने तपाईँले कसैलाई जस्तै बालेनको बारेमा, ओ बालेनलाई म यस्तो गर्छु उस्तो गर्छु, किनकि उहाँहरू एउटा पार्टीको हुन्छ। अहिले what she is saying आफ्नो प्रमोसनमा बालेन यस्तो हो उस्तो हो, त्यो उहाँले गर्नु जरुरी नै छैन कि। त्यहाँ रियल एजेन्डाजहरू छ कि जसको बारेमा तपाईँ चिच्याएर बोल्नु जरुरी छ कि। I see her acting like an agent of Balen or agent of patriarchy rather than a true politician right now. And even she has given back then एउटा स्टेटमेन्ट जहाँ चाहिँ रेपको कुरालाई यति धेरै नर्मलाइज गरेर भन्नुभएको छ, त्यो मान्छेले अहिले फर्केर हेरिरहेको छ कि त पहिलाको तपाईँको त्यो कुरा, उहाँको त्यो कुरालाई अहिले फर्केर हेरिरहेछ र अहिले उहाँले जसरी बालेनलाई बोकिराख्नु छ त्यो कुरा पछि फर्केर हेर्नेछ नेक्स्ट लेभलमा, even if she commits to transformation and all. So she is very capable of lot of things, better things, greater things लाग्छ मलाई। But she is not looking into herself, rather she is looking outer साइडमा के बाहिरबाट मलाई के कुराले इम्पावर गर्न सक्छ, फाइदा गर्न सक्छ हेरिराख्नु भएको छ, rather than looking into herself. That is her own things that empowers her more rather than बाहिरको कुराले के दाइ। म चाहिँ सोभिताजी, you have lot of capability, you have shown it, देखाइ पनि सक्नु भएको छ तपाईँ कति क्यापेबल हुन्छ आफैमा एज अ पोलिटिसियन। सो तपाईँ आफूभित्र हेर्नुहोस्, आफ्नो इनरिचमेन्टलाई एडभान्स गर्नुहोस् rather than acting like you're हुन्छ नि some kind of agent for those so called एकदमै derogatory and autocratic men in हुन्छ नि पोलिटिक्स।
सो रेणुजी पनि होइन, दुईजना वुमन हजुरले I think उहाँहरूको बारेमा she has done आफ्नो, she is capable enough, she can do, lot of people love her and look up to her politically. अनि उहाँले त्यही कुरालाई चाहिँ इन्हान्स गर्दै जाने होला। अनि जति पनि challenge, it's easier for her to challenge भने क्या आफ्नो पोलिटिकल पार्टीभित्र उहाँको जुन खालको प्रिभिलेज छ political within her own political party, त्यो अरूमा छैन, अरू मेम्बरमा छैन। That she should use that agency for herself, उहाँको पोलिटिकल इमेजदेखि लिएर पोलिटिकल पार्टीको रिकन्स्ट्रक्सनदेखि लिएर। अदरवाइज माओवादी यो जुन यो कम्युनिस्ट पार्टी उहाँहरूको छ, यो पार्टी चाहिँ बिस्तारै गएर कोल्याप्स हुने सम्भावना पनि देखिन्छ। But she might be rising, she might be the next rising power within that party if she uses it, like किनकि अब समय पहिला जस्तो छैन।
She could be a change maker.
यहाँ एकदमै दाइ, things are change नि त।
Like
अब त पहिला जस्तो तरिकाले काम गर्दैन, अघि हजुरले पनि भन्नुभएको थिएन, you have to change as well.
So कम्युनिस्ट पार्टीभित्र त चेन्जको लागि त यतिसम्म हार्ड लाइनहरू लेखिएका छन्, कुदिएका छन् कि बमबार्ड the headquarter भन्छ नि, होइन?
अनि सो हजुर त्यही या हो,
त्यो चाइना नयाँ चेन्जमा गएको त हेडक्वार्टर बमबार्ड गरेर नै हो।
हजुर
देङ सियाओपिङको बारेमा बुझ्नेहरूलाई सबै थाहा छ, होइन? त्यो कसरी एउटा पार्टी रियल क्रान्तिकारी हुनसक्छ वा कन्ट्रीको लागि एउटा होपको केन्द्र बन्न सक्छ।
हजुर हो, ट्रु,
उनीहरूले त्यो पढे, भोगे अनि जनयुद्ध पनि गरे, आए, अहिले शासनमा पनि छन्, प्रिभिलेज पनि छन्, तर यसैमा अल्मलिराखेका छन्। त्यही भएर त युथले उनीहरूबाट भन्दा पनि अरूबाट बढी होप गर्ने।
कम्प्लिटली हजुर
तर इन्डिभिजुअल्ली एज अ लिडर दुइटै फिमेल लिडर्सहरूलाई त्यहाँ नजुधाएको भए हुन्थ्यो, किनकि यो चाहिँ उनीहरूको कुरा भन्दा पनि दुवै पार्टीका मुख्य व्यक्तिहरूले सोच्नुपर्ने कुरा हो नि, होइन?
एकदमै एकदमै दाइ हो। सो भोट वाइजली, दुवैजना क्यापेबल वुमन हुनुहुन्छ। As a woman I am really proud of both of them, but as a politician अलिकति क्रिटिकल भएर सोच्नुहोस्। भोट तपाईँको हक हो अनि पावर पनि हो। Use it wisely, use it thoughtfully होइन, एकदम ध्यान दिएर सतर्क भएर होइन, अपडेटेड भएर युज गर्नुहोस् भन्छु। Both are amazing, but still question पनि गर्नुहोस्, सराहनीय पनि गर्नु, सराहना पनि गर्नुहोस्, क्वेसन पनि गर्नुहोस् भन्छु म चाहिँ।
हुन्छ, हामी यो पार्कको होइन छेउमा पार्टीमा बस्यौँ, अघि पार्कबाट माथि उक्लँदै आयौँ अनि एकछिन डुल्यौँ पनि। अब थोरै केही सोधनी पुछनी गर्छु म तपाईँसँग तपाईँको फर्दर प्लान्सहरूको बारेमा। तपाईँले पढेको कुनै पछिल्लो किताब वा तपाईँले भर्खरै हेरेको कुनै राम्रो मुभीको बारेमा पनि 2-3 मिनट कुराकानी गरौँला, किनकि हामीलाई हेर्ने युथहरू प्राय मुभी लभर, ट्राभलिङ गर्न मन पराउने होइन, मुभी मन पराउने अनि बुक मन पराउनेहरू हामीले पाएका छौँ। अब हामी एकछिन पार्कलाई अघि हामी उत्तरतिर हिँडेका थियौँ भने हामी दक्षिणतिर राउन्ड लाउँछौँ अनि थोरै कुराकानी गरेर म तपाईँसँग बिदा माग्छु है।
हुन्छ
साङ्केनजी, आजको हामी त लगभग दिनभर नै यतैतिर बस भयौँ।
हजुर,
तपाईँको एकदम व्यस्त स्केड्युल हुँदाहुँदै पनि है समय छुट्याउनु भयो। हिजो सायद उज्जवल थापा फाउन्डेसनको कुनै स्पेसल प्रोग्राम थियो एन्ड मैले पोस्टरमा हेरेको थिएँ, you were one of the speakers है।
त्यस्तो व्यस्त त केही होइन दाइ। हजुर हजुर हो हो दाइ।
कस्तो भयो त्यो programme?
I think it went amazing नै मलाई जहाँसम्म लाग्छ। कस्तो पनि भयो भन्दाखेरि मोस्ट अफ the time आफ्नो आफ्नो साथी साथीबिच चाहिँ हामी कन्फर्मिटीमै बसिरहेको हुन्छ कि, लाइक मेरो साथी जे भने पनि सही मान्नुपर्छ। तर त्यहाँ चाहिँ कस्तो पनि भयो भने अवस्था, हामीले 10 बुँदे म्यान्डेटको बारेमा कुरा गऱ्यौँ थेमेटिकल्ली।
ह
मेरो चाहिँ ह्युमन राइट्स र जस्टिसको एस्पेक्टबाट थिमबाट कुरा राख्नुपर्ने थियो।
ह
अनि it was me first in presentation. अनि त्यहाँ सिएसओदेखि लिएर पोलिटिसियन्सदेखि लिएर डिफ्रेन्ट डिफ्रेन्ट स्टेक होल्डर्सहरू आउनु भएको थियो। उहाँहरूलाई हाम्रो सुरुमा चाहिँ के भनेको थियो भने we let them know के छ हाम्रो माग, अनि उहाँलाई प्रश्न पनि हामीले नै गर्ने भनेर मोडल चाहिँ तयार गरेको थियो।
ह
बट it happen लास्टमा गएर टु वे नै, which was nice. अनि धेरै कुराहरू रिजन, मोनिका अनि पछि रक्षा पनि एड भएको थियो।
ह ह
हामी सबैजना साथीहरू बसेर आफ्नो आफ्नो कुराहरू राख्यौँ अनि उहाँले क्वेसनहरू गर्नुभयो। It was two way interaction अनि which went nice I think positive.
तपाईँहरू त्यस्तो ग्रुप अफ सेम थट्स होइन, फरक खालको कुराहरू वा आफ्नो कुराहरू क्यान्डिडली राख्ने, फ्रेङ्कली राख्ने भन्ने कुरा त उज्जवल थापाले सिकाउनु नै भएको छ।
हजुर हो हो
हरेक कुरालाई क्रिटिकली सोच्नु, हरेक कुरामा ब्लाइन्डली यस नभन्नु भन्ने त्यो एउटा ग्रुप अफ थटमा बसेर कुराकानी गर्दाखेरि कहिलेकाहीँ तपाईँहरूको सब्जेक्ट अफ डिस्कसन यो हुन्छ कि हुँदैन होला? नेपालमा पहिलो पटक निर्वाचित प्रधानमन्त्री, महिला प्रधानमन्त्री कहिले हुन्छ होला, को हुन्छ होला? Have you ever discussed on this topic or have you ever imagine that way? तपाईँसँग कुरा गरिन्जेल मेरो मनमा अघि खेलिराखेको कुरा।
हजुर, we do, तर एकदमै कम दाइ। किनकि कस्तो हुँदो रहेछ भने जो मान्छे अलरेडी पपुलर छ त्यही मान्छे हुन्छ है भन्ने खालको त्यो बायस मेन्टालिटी चाहिँ अलरेडी त्यो हाम्रो माइन्डमा अक्युपाई गरिसकेको हुँदो रहेछ कि। अनि we focus more on that, अनि we become less critical रहेछ कि यस्तो बारेमा। एक त अब महिला त्यो ठाउँमा पुग्छ अथवा पुग्नुपर्छ भन्ने कन्भर्सेसन नै कम हुन्छ, बट then हामी अमङ फिमेल्स, वुमेन, गर्ल्स हामी चाहिँ एकअर्कामा जिस्काउने, you should be the next prime minister, this is how we should be running the campaign on and all भनेर चाहिँ कन्भर्सेसन हुन्छ। But then it's not that त्यो सिरियस कन्भर्सेसन चाहिँ अहिलेसम्म भएको मलाई जहाँसम्म याद छैन। बट then कहिलेकाहीँ आफ्नो सिनियरहरूले तिमीहरू पनि बन्नुपर्छ अबको 20 वर्षमा, ए 25 वर्षमा भन्ने टाइपले चाहिँ कुराहरू हुन्छ। ओके, सोचौँ न त भने त्यो हुन्छ नि, एकदमै लाइटली चाहिँ हुन्छ दाइ। तर I think we haven't taken our self that much seriously yet जस्तो लाग्छ एज अ त्यो लेभल अफ पोलिटिसियन चाहिँ दाइ। अनि but then we do consider our self competent enough to contribute आफ्नो एस्पेक्टबाट, आफ्नो क्यापेबिलिटीको लेभलमा चाहिँ पोलिटिकल्ली।
तपाईँले राइट now एउटा अपर्च्युनिटी आयो र डिसिजन लिनु पर्यो।
हजुर।
So all the parties make their door open for you, आउनुहोस् भन्यो भने which party will you choose?
हजुर। Actually मैले तपाईँलाई सुरुमा भन्थेँ, त्यो इन्भाइरोमेन्ट चाहिँ पहिला पनि मैले फेस गरेँ अस्ति नै, I mean within one month I guess. So I didn't go कुनै पनि पार्टीमा।
होइन, पोलिटिक्स गर्ने कि नगर्ने, पार्टी पोलिटिक्समा जाने कि नजाने त पर्सनल डिसिजन हो।
हजुर, हो।
तर तपाईँलाई कुनै पनि पार्टी मन नपरेर you didn't join anyone or?
Fundamentally चाहिँ त्यही पनि हो दाइ। अनि that's like त्यही रिजन भएर, अनि अहिले पनि त्यो रिजन त इराडिकेट भएको छैन नि त, सल्भ भएको छैन, रिजल्भ भएको छैन।
Okay,
So I would make the same decision किनकि
तपाईँ जुन थट प्रोसेसमा हुनुहुन्छ, तपाईँले जुन चिजहरूलाई सिरियसली लिनुभएको छ, ग्रास रुट वा तपाईँको एउटा जुन फिलोसफी छ, त्यसलाई म हर्क सम्पाङको पार्टीमा गएर पुरा गर्न सक्छु भन्ने पनि लागेन, कुलमान घिसिङको पार्टीमा गएर पुरा गर्छु जस्तो पनि लागेन, र बालेनले समेत रोजिसकेको होइन, धेरैले आश गरेको, तपाईँहरूले नै प्रधानमन्त्री बन आऊ भने मान्छे हो नि त बालेन।
हजुर। हजुर,
बालेनलाई मैले नाम लिनुको कारण त्यो हो,
होइन, एक दुईजनाले मात्रै हो दाइ, त्यसमा चाहिँ क्ल्यारिफाई हुनुपर्छ। भेरी लेस, नो, भेरी लेस र
सबैले भने होइन भनेपछि त्यो रवि लामिछानेलाई गो ब्याक भनेको नि सबैले होइन होला, होइन?
सबैले गो ब्याक भनेर चाहिँ सबैले होइन होला दाइ, त्यो पनि होइन, सबैले होइन, त्यो पनि सबैले होइन।
अनि रवि बालेन आऊ प्रधानमन्त्री बन भनेको पनि सबैले होइन।
त्यसमा त म त थिँदै थिएन, मेरो साथी थिँदैन, there was front थियो त्यसमा फर्स्टमा है, रक्षा वाज लिडिङ that. अनि जहाँ हामीलाई पनि बोलाएको थियो तर म गइनँ, अनि मेरो साथीहरू पनि गएनन्। रिजनलाई बारम्बार बोलाएपछि गयो होला। अनि I think it was रक्षाको ग्रुप अनि अरू साथीहरू, ऊ रक्षाले पनि मन्त्री नै बन्नुपर्छ भनेको चाहिँ होइन दाइ होइन, तर जहाँसम्म मलाई थाहा छ बाले नै मन्त्री बन्नुपर्छ भन्ने टाइपले भनेको जस्तो त मलाई याद छैन। But they did endorse his coalition with RSP एकदमै डाइरेक्टली र भिजिबली, त्यो कुरा चाहिँ बाहिरै छ होइन, तर it was not alliance and all those alliance चाहिँ त्यहाँ थिएन। सो रविलाई अकाउन्टेबल हुनुपर्छ लिगल्ली पोलिटिकली भन्ने मान्छेमा चाहिँ हामी छौँ, तर हो हामी। अनि त्यसमा कतिजना साथीहरू हुनुहुन्न जस्तो लाग्छ मलाई। अब पोलिटिकली आउनुपर्छ, ऊ नभएको भन्ने टाइपको मान्छे पनि हुनुहुन्छ।
हो, अब तपाईँसँग कुरा गरेँ, अब अहिले अडियन्सले पनि, हाम्रो दर्शकले पनि तपाईँको कुरा सुनिरहनु भएको छ र मैले सरोकार कार्यक्रममा पनि तपाईँको भिडियो सबै हेरेँ र एकजना अर्को महिला सञ्चारकर्मी हुनुहुन्थ्यो, उहाँले पनि लिएको पोडकास्ट पनि हेरेँ।
हजुर हजुर हजुर।
अहिले पनि तपाईँसँग कुराकानी सुनिरहेको छु र पहिलोपटक तपाईँलाई सुन्नेहरूले पनि आज सुनिरहे। तपाईँले ठ्याक्कै म जान्छु, ढोका खुल्ला हुँदाखेरि पनि म जान्छु, म रोज्छु, त्यहाँबाट म पार्टी पोलिटिक्स गर्छु, त्यहाँ लिड गर्छु भन्ने खालको पार्टी नहुनु भनेको त अझै नयाँ पार्टीहरूको जन्म हुनुपर्ने देखिन्छ, होइन?
Actually we suppose to build हाम्रो आफ्नै पोलिटिकल एउटा अफिलिएसन दाइ, त्यो प्लानिङ थियो कि हाम्रो अलायन्स फ्रन्ट काउन्सिल मिलेर चाहिँ एउटा पोलिटिकल सङ्गठन बनाऊँ कि मोर्चै बनाऊँ, त्यहाँबाट उठाउँ अथवा कुनै पार्टीसँग जोसँग बेटर अफर छ अथवा इन्भाइरोमेन्ट छ उनीहरूसँग हामी हातेमालो गरेर जाउँ भन्ने हाम्रो चाहिँ थियो दाइ सुरुमा। That couldn't happen for so many reason and for so many few मान्छेहरूको आफ्नो आफ्नो रिजनहरूले गर्दा पनि।
Not reason त्यो रिजन्सहरूले। अनि त्यही भएर पनि हामी इमिडिएटली अफर आउँदा नगएको दाइ। अहिले पनि मलाई के लाग्छ भन्दाखेरि fundamentally, principally there is not a single party that I would endorse personally, but त्यो पार्टीमा जाँदाखेरि चाहिँ काम गर्न अलिकति कम नचाहिने त्यो हुन्छ नि, बेयर मिनिममको लागि फाइट गर्नुपर्छ भन्नेहरू चाहिँ छ होइन। बट then bare मिनिममको लागि नै, I mean तपाईँले थाहा छ नि होइन, गरिब मान्छेले खानाकै लागि मात्रै फाइट गर्नुपर्छ भने त्यो मान्छेले मार्समा जाने बारे कहिले सोच्दैन नि त होइन। त्यो फन्डामेन्टल बेयर मिनिममको लागि नै म त्यो पार्टीमा गएर झगडा गरिराख्नुपर्छ, when am I going to work on something better, बिगरको लागि होइन। सो त्यस्तो इन्भाइरोमेन्ट कम भएको अनि अलिक जहाँ चाहिँ अलिक थ्राइभ हुने सिचुएसन धेर भएको पार्टीहरू छ कम्पेयर गर्ने भने। बट स्टिल अहिलेलाई चाहिँ म मुभमेन्टमै काम गर्छु। 84मा चाहिँ कसरी हुन्छ, कहाँ मैले कम कम्प्रोमाइज गर्नुपर्छ, आफ्नो नन नेगोसिएबल्सहरूलाई गिभअप गर्नु पर्दैन, सरेन्डर गर्नु पर्दैन, त्यस्तो पार्टी I might choose दाइ। सो अहिलेलाई छैन।
हो, अब इलेक्सन पनि आउँदैछ होइन, you are watching, we all are watching it very closely.
हजुर हजुर,
र डेमोक्रेसी भनेको पिपुलले जहिले पनि वाच गरिराखेको हुन्छ र तपाईँहरूलाई पनि वाच गरिराखेको छ, जसले क्यान्डिडेट बन्नुभएको छैन तर सरकारसँग सम्झौताको लागि अनि मुभमेन्टमा तपाईँहरू प्रत्यक्ष सहभागी हुनुभयो, त्यसपछि सरकारसँग एउटा कोअप गरेर उनीहरूसँग सहकार्य गर्नुभयो, प्रश्न पनि सोध्नुभयो, उत्तरहरू पनि खोज्नुभयो र एक किसिमको एउटा त्यो बेलाको मुभमेन्टलाई लेजिटिमाइज गर्ने काममा पनि एउटा सार्थक प्रयास गर्नुभयो।
हो हो हो,
अहिले त अलिकति फुर्सद पनि मिल्छ होला होइन, मुभी हेर्ने, बुक पढ्ने, यसरी नै पार्कमा साथीभाइसँग जाने, यस्तो एक्टिभिटिजहरू कतिको गरिरहनु भएको छ?
हजुर। टु बी अनेस्ट दाइ, मैले मुभमेन्टमा लाग्नुभन्दा, यो मुभमेन्टमा एक्टिभ भएर काम गर्नुभन्दा अगाडि मात्रै बुक पढिरहेको थिएँ। अहिले चाहिँ रिपोर्ट्सहरू, लजहरू, पोलिसिजहरू मात्रै पढिरहेको हो।
अहिले just you are doing the paper works, paper पढ्नुहुन्छ अहिले, point by point by point point by पोइन्टको कुराहरू, like you read the lines but use to read between the lines होइन?
हजुर हजुर, पेपर वर्क, डकुमेन्ट्सहरू होइन। हजुर हजुर, हो। last time हजुर या, अनि हिजो नै मैले लास्ट गरेको भनेको त्यही उज्जवल फाउन्डेसन उहाँहरूसँगको त्यो हाम्रो कोलाबोरेसनको लागि चाहिँ प्रेजेन्टेसन प्रिपेयर गरेँ होइन। That's kind of things I do अहिलेलाई। बुकहरू पढ्ने टाइम पास होइन, मुभी पनि यस्तो थाकिरहेको हुन्छ होइन, अनि एक दुईवटा एपिसोडहरू, सिरिजहरू हेऱ्यो भने हेरिन्छ कि त धेरै मुभीहरू हेर्ने टाइम पनि पाइरहेको छैन। It's like कस्तो छ भन्दाखेरि अहिले चाहिँ जहाँ पनि हामीलाई
तपाईँको पुस्ताले नेपाली मुभी हेर्छ?
हेर्छ मेरो साथीहरू छ।
तपाईँलाई अहिले गीत रिलिज भएको आउँदै गरेको कुमारी मुभीको बारेमा थाहा छ?
अँ, थाहा छ दाइ, मैले के अरे युट्युबतिर हेरिरहेको थिएँ, इन्स्टाग्रामतिर। मैले लास्ट टाइम हेरेको भनेको दाइ उनको स्वेटरहरू, जहाँ चाहिँ मैले मेरो बुवालाई लिएर गएको थिएँ, मेरो बुवा र भाइलाई।
ए, बुवालाई लिएर जानुभयो, उनको स्वेटर मन पर्यो?
अँ, अनि he loved it. अँ, एकदमै राम्रो। मलाई आर्टिस्टिक मुभीहरू नै मनपर्छ, मेरो जनरा चाहिँ धेरै जसो। फर्स्टमा I like other जनराको मुभी पनि, तर यो आर्ट एस्पेक्टबाट बनाएको आर्टिस्टिक मुभीहरू चाहिँ एकदमै मनपर्छ मलाई। So it was very beautiful, एकदमै धेरै राम्रो दाइ।
उनको स्वेटर राम्रो लाग्यो, बुवाले पनि मन पराउनु भयो?
अँ, he loved it, he was so happy मैले त्यो मुभी हेराउन लगेँ भनेर होइन। अहिले पनि उहाँले कुरा गरिरहनुहुन्छ घरिघरि।
तपाईँको अघि अफ इयरमा हामीले कुरा गरेको थियौँ, तपाईँले पछिल्लो किताब पढेको कुनै अटोबायोग्राफी नै अटोबायोग्राफी तर हाफ आफ्नै लाइफ एक्सपिरियन्स भएको कुनै बुकको बारेमा भन्दै हुनुहुन्थ्यो।
हजुर, हो हो हो। अँ, यो बुक चाहिँ हारुकी मुराकामीको बुक हो, What I Talk About When I Talk About Running भन्ने बुक छ। Basically he talks about his love for running, but then त्यो टिपिकल रनिङ टेक्निकलिटीको बारेमा चाहिँ होइन। अनि He loves running, अनि he also talks about उहाँको overall life journey as a writer who runs, who loves to run भन्ने टाइपले चाहिँ यो बुक एकदमै छोटो छ अनि एकदमै पन्ची, एकदमै अनेस्ट, एकदमै like not trying to impress you but will end up impressing you, like एकदमै त्यो मजाले कि दाइ, you feel so satisfying after reading this book.
तर he loves running.
मलाई चाहिँ त्यस्तो भएको थियो। मैले चाहिँ बुवा बिरामी हुन्थ्यो त्यतिखेर हस्पिटलमा, अनि कुरेर बस्नु, त्यतिखेर मैले यो बुक पढेर सिद्धाएको थिएँ। That was the last book I read. Now I need to get back to it.
हुन्छ सङ्केनजी, अब बिदा माग्नुपर्छ। बिदा माग्नुभन्दा अगाडि म तपाईँलाई भन्छु सप्रेम happy learning, happy running, running for change होइन, running for what you want to see our society in near future.
Thank you. Yeah. हजुर।
Like एकदमै खुसी लाग्यो तपाईँसँग आज हामी वाक पनि गऱ्यौँ, टक पनि गऱ्यौँ। Thank you so much for your time and everything. हस् हस्।
Thank you so much, Dai, for having me, for hosting me so amazingly, and एकदमै धेरै माइन्डफुल भएर क्वेसनहरू सोध्नु भएकोमा पनि thank you so much.
अब तपाईँ र म यहाँबाट छुटेर कहीँ जाँदैछौँ, हाम्रो एउटा डकुमेन्ट्री हेर्ने कुरा छ हो, मुकुलुङ।
हजुर, हो, मुकुमलुङ, हजुर, मुकुमलुङमा बेस्ड डकुमेन्ट्री छ।
तपाईँहरूले पछि कुनै, आज त भ्याउनुहुन्न होइन, सो अरू प्लेटफर्ममा यो सिरिज हेर्नुहुने रे, हाम्रो एपिसोड हेर्नुहुने रे, हेर्नुहोला, find out the resources. So
हो, आज त हामी आफै, तपाईँ र म, अरू साथीहरू सहित हामी जाँदैछौँ, तर हाम्रा यो सो हेर्नुहुने अडियन्सले चाहिँ युट्युबमा हेर्न पाउनुहुन्छ होइन?
हजुर, प्लिज मेबी रिसोर्सेस अभाइलेबल हुन्छ होला। You can फेसबुकमा मसँग कनेक्ट हुनुभयो भने रिसोर्सहरू थाहा हुने बित्तिकै म सेयर गर्छु।
वा हाम्रो अर्को सातौँ एपिसोडमा म यो डकुमेन्ट्रीको बारेमा केही इन्फर्मेसनहरू प्रोभाइड गर्ने नै छु वा डिस्क्रिप्सनमा पनि राख्न सक्छौँ एकपटक मात्र।
अनि स्योर, that's amazing. हजुर, अमेजिङ दाइ, हजुर, हस्, thank you so much.
हस्, thank you, लागौँ है अब है। हस्।
हुन्छ, thank you.